नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। बजारमा खाना पकाउने एलपी ग्यासको अभाव चुलिएका बेला उपभोक्तालाई थप मार पर्ने गरी ग्यास सिलिन्डरमै अनियमितता भइरहेको खुलासा। मोरङको बुढीगंगा स्थित कोशी ग्यास उद्योग प्रणालीको अनुगमनका क्रममा सिलिन्डरको तौल तोकिए भन्दा कम भेटेपछि उद्योगलाई 2,90,000 जरिवाना। खाली सिलिन्डरको तौल समेत अस्वाभाविक रूपमा बढी भेटेपछि कारवाही प्रक्रिया अघि बढाइयो। रसुवामा सेनाको पोस्टभित्र विस्फोटक पदार्थ डिस्पोज गर्ने क्रममा विस्फोट हुँदा आमा छोदिङमो 4 का स्थानीय तथा लाङटाङ भोटेकोशी हाइड्रो पावरमा कार्यरत सोनाम घलेको मृत्यु। विस्फोटमा परी 7 जना घाइते भएकामा घलेको उपचारको क्रममा मृत्यु। घाइते अन्य 3 जनाको जिल्ला अस्पताल तथा 2 सैनिक र 1 कर्मचारीको काठमाडौँ स्थित सेनाको छाउनी अस्पतालमा उपचार हुँदै। अख्तियारले पूर्व प्रधानमन्त्रीहरूका स्वकीय सचिवहरूको सम्पत्ति छानबिन प्रक्रिया अघि बढायो। भानु देउबा, गंगा दाहाल र उनका पति जीवन आचार्य तथा राजेश बज्राचार्यको सम्पत्तिको विस्तृत अनुसन्धान थाल्यो। अनुसन्धानका क्रममा ब्याङ्क खाता, जग्गा र सेयर विवरण लगायतका सम्पत्तिको स्रोत खुलाउन ताकेता। प्रधानमन्त्री बालेन्द्र शाह र भारतीय राजदूत नवीन श्रीवास्तव बीच भेटवार्ता। नेपाल भारत बीचको द्विपक्षीय मित्रता, पारस्परिक हित, विकास साझेदारी तथा सहकार्यका विविध विषयमा छलफल। चिनिया राजदूत झाङ माओमिङसँग पनि आजै भेटवार्ता। नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने, विभिन्न क्षेत्रमा सहयोग प्रवर्धन एवं विकास साझेदारीलाई अभिवृद्धि गर्ने लगायतका विषयमा छलफल। सुनसरी देवानगञ्जका रविन्द्र मेहताको शव एक हप्तादेखि त्रिवी शिक्षण अस्पतालमै। सरकार र मृतकका परिवारसँग सहमति हुन नसक्दा शवको पोस्टमार्टम हुन सकेन। शव परीक्षण अघि नै शहीद घोषणा गर्नुपर्ने पीडित पक्षको अडान। शहीद घोषणा गर्न निश्चित कार्यविधि पूरा गर्नुपर्ने हुनाले सहमति हुन नसकेको गृहमन्त्रीका स्वकीय सचिव जेम्स कार्कीको जानकारी। राज्य कोषबाट एकै व्यक्तिले निवृत्ति भरण र पारिश्रमिक दुवै लिनु सुशासन विपरीत हुने कानून मन्त्री सोभिता गौतमको भनाई। विधेयकले रिटायर्ड भइसकेपछि पेन्सन पाइरहेका व्यक्तिहरू पुनः संवैधानिक पदमा नियुक्त हुँदा तलब र पेन्सन दुवै खान नपाउने व्यवस्था गर्न ल्याइएको उल्लेख। गुप्तचर विभाग प्रधानमन्त्री मातहत नै हुनुपर्नेमा जोड। संसदमा संसदीय पोसाक सम्बन्धी अनुशासन कायम गर्न एमाले सांसद लक्ष्मी प्रसाद पोखरेलद्वारा सभामुखसँग रुलिङको माग। संसदको गरिमा कायम राख्न प्रधानमन्त्री र मन्त्रीहरूलाई टी-सर्ट लगाएर सहभागी नहुन र औपचारिक पोसाक अनिवार्य गर्न आग्रह। न्युजिल्यान्ड र क्यानाडाको संसदमा भएका पोसाक संहिता सम्बन्धी घटनाहरूको स्मरण। ग्यास अभावका कारण सर्वसाधारणले शास्ति भोग्नु परेको भन्दै भान्सा सहज बनाउन सरकारसँग रासवपा सांसद लिमा अधिकारीको माग। ग्यासको लाइन हटाउन सरकारले तत्काल इन्डक्सन चुलो वितरण गर्ने योजना ल्याउनु पर्ने र विद्युत खपत बढाउने नीति अवलम्बन गर्नुपर्ने धारणा। आफूमाथि लागेको मदिरा सेवन र चरित्र हत्याको आरोपको खण्डन गर्दै सांसद ज्ञानबहादुर शाहीद्वारा निष्पक्ष छानबिनको माग। रगत र शरीरको हरेक अङ्ग जाँच गर्न चुनौती दिँदै मदिरा सेवन गरेको प्रमाणित भए सांसदबाट राजीनामा दिने, आफूमाथि योजनाबद्ध आक्रमण भएको दावी। रासवपा सांसद हरि ढकालले सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने पक्षमा थप तर्कहरू अघि सारे। इतिहास कोट्याउँदै सिंहदरबार बनाउँदा 15,000 श्रमिकहरूको श्रम शोषण भएको र सेनाको पनि दुरुपयोग भएको तर्क। आफ्नो भिडियो पूरा नहेरी गाली गरिएको भन्दै दुखेसो, परिवर्तनका बेला फेरेको भए हुन्थ्यो भनेर धारणा मात्रै राखेको प्रश्नोक्ति। सिंहदरबारको नाम परिवर्तन गर्नुपर्ने बहसप्रति एमाले महासचिव शङ्कर पोखरेलको असन्तुष्टि। सिंहलाई शक्ति र पहरेदारको प्रतीक मानेर राज्यको मुख्य संरचनामा राखिएको र यसको गम्भीर अर्थ रहेको तर्क। सिंहका नियम, अनुशासन र गम्भीरताका कारण पूर्वजहरूले सुशासनको बिम्ब मानेकोले ऐतिहासिक बिम्बहरूमाथि अनास्था पैदा गर्नु उचित नहुने जिकिर। कोशी सरकारमा सहभागी काङ्ग्रेस मन्त्रीहरूले मुख्यमन्त्री हिक्मत कुमार कार्कीको आग्रहमा तत्कालका लागि राजीनामा रोके। सरकारमा सहभागी हुन प्रदेश पुनः नामाकरण लगायतका विषयमा नेकपाको कडा शर्त। मन्त्रालयको भागबण्डामा जुटेन सहमति। नेकपाले माग्यो 4 मन्त्रालय, शेरधन राई 3वटा मात्रै दिन तयार। प्रतिनिधि सभाको बैठकमा संसदीय सुधार समिति गठन गर्न रासवपा सांसद विपिन आचार्यको माग। वर्तमान संसदीय अभ्यास कर्मकाण्डी भएको भन्दै संसदलाई थप सृजनशील, उपयोगी र प्रभावकारी बनाउनु पर्नेमा जोड। संसदीय अभ्यास सुधारबारे सांसदहरूको राय लिन सर्वेक्षण गर्नुपर्ने आवश्यकता समेत औल्याए। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनद्वारा राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी प्रमुखका लागि 55 वर्षको उमेर हद प्रस्ताव। युवा पुस्ता बढी ऊर्जावान हुने भन्दै कार्यकारी नेतृत्वमा उनीहरूलाई प्राथमिकता दिनुपर्ने तर्क। जातीय भेदभाव तथा छुवाछुतलाई कार्यकारी प्रमुखको अयोग्यता सम्बन्धी प्रावधानमा अनिवार्य समावेश गर्नुपर्ने माग।
राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयकमा प्रस्तावित कार्यकारी निर्देशकको उमेर हद सम्बन्धी प्रावधान परिमार्जन गर्न सांसद गुरुप्रसाद बरालको सुझाव। दक्ष जनशक्ति बाहिरिन सक्ने भन्दै 10 वर्षको कार्य अनुभव र शैक्षिक योग्यताका मापदण्डले नै उम्मेद्वार परिपक्व हुने हुँदा न्यूनतम 30 वर्षको उमेर हद हटाउन माग। कांग्रेसको महाधिवेशन प्रक्रिया रोक्न माग राखेर संस्थापन इतर पक्ष सर्वोच्च जाने। आधिकारिकता विवादमा सर्वोच्चले प्रारम्भदेखि नै सुनवाई गर्ने गरी निस्सा अनुमति दिएको अवस्थामा महाधिवेशन प्रक्रिया सुरु गर्न नमिल्ने दावीसहित पूर्व सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काका तर्फबाट रिट दायर गर्ने तयारी। प्रदेशदेखि क्षेत्रीय सभापतिसम्मलाई राष्ट्रिय भेलामा सहभागी हुन कांग्रेसको संस्थापन इतर समूहद्वारा परिपत्र। इतर पक्षले साउन 29देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला गर्दै मुलुकको वर्तमान राजनैतिक अवस्था, लोकतन्त्र, राष्ट्रिय स्वाधीनता र सार्वभौमिकतामाथिको चुनौती, कांग्रेसभित्रको विवादबारे छलफल हुने देउवाले सम्बोधन गर्ने। पार्टीभित्रको गतिरोध अन्त्यका लागि कांग्रेस नेता मोहनबहादुर बस्नेतले सभापति गगन थापालाई दिए आगामी 28 गतेसम्मको समयसीमा। तोकिएको समयभित्र नेतृत्वले निकास नदिएमा 29 गतेदेखि पार्टीले नयाँ कार्यदिशा तय गर्ने चेतावनी। कांग्रेसलाई थप सशक्त र एकताबद्ध बनाउँदै निरङ्कुश प्रवृत्ति रोक्नु आजको मुख्य आवश्यकता रहेको उल्लेख। कांग्रेस सभापति गगन थापाले दुग्ध विकास संस्थानको बक्यौता सरकारी अनुदानबाट घटेको दावी गरेपछि प्रतिनिधि सभामा रासपा सांसद सुशान्त वैदिकद्वारा थापाको भनाइको सत्यता छानबिन गर्न सरकारसँग माग। डीडीसीको सुधारपछि दैनिक राजस्व सङ्कलन 60 लाखबाट 90 लाख पुगेको प्रधानमन्त्री बालेन शाहको दावी। नेपाल स्काउटका निर्वाचित पदाधिकारीहरूलाई पदमुक्त गर्ने सरकारी निर्णय आगामी भदौ 3 गतेसम्मका लागि कार्यान्वयन नगर्न नगराउन सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश। दुवै पक्षको कुरा सुनेर निर्णयमा पुग्नुपर्ने देखिएको भन्दै आगामी भदौ 3 गतेका लागि पेशी तोकियो। सिटिभिटी अन्तर्गतका देशभरका 67 आङ्गिक शिक्षालयमा कार्यरत 2200 करार तथा ज्यालादारी कर्मचारीद्वारा सेवा सुविधामा विभेद भएको भन्दै केन्द्रीय कार्यालय घेराउ। व्यवस्थापनले माग सम्बोधन नगरेकाले बाध्य भएर आन्दोलन गर्नु परेको गुनासो। समान कामका लागि समान ज्याला भत्ता तथा पेशागत स्थायित्वको माग। धनुषाको ढल्केबरमा प्रस्तावित ट्रमा सेन्टर सोही स्थानमा निर्माण हुनुपर्ने माग राख्दै स्थानीयद्वारा पूर्व पश्चिम राजमार्ग आधा घण्टा अवरुद्ध। स्वास्थ्य मन्त्री निशा मेहताले सदनमा ट्रमा सेन्टर लाहानमा बन्ने जानकारी गराएपछि ढल्केबरका स्थानीय आन्दोलित। आवश्यक जग्गा प्राप्ति र लालपूर्जाको काम सम्पन्न भइसकेको संघर्ष समितिका संयोजक तथा मेयर महेन्द्र महतोको दावी। ट्रमा सेन्टर ढल्केबरमै बन्ने मन्त्री मेहताको दावी। गोरुसिंगे जंगलमा मृत फेला परेका कपिलवस्तुका पूर्व मेयर किरण सिंहको शव प्रहरीले पोस्टमार्टमका निम्ति रूपन्देही पठायो। पोस्टमार्टम रिपोर्ट प्राप्त भएपछि मात्र मृत्युको कारण थाहा हुने सिंहको परिवारले प्रहरीमा दियो जाहेरी। आफ्नो निर्माणाधीन रिसोर्ट जाने भनेर घरबाट निस्किएकामा बाटो पत्ता लगाउन नसक्दा जंगलभित्र फसेको अनुमान। आर्थिक सङ्कटको कारण देखाउँदै रेजिडेन्ट चिकित्सक र इन्टर्नलाई भत्ता उपलब्ध गराउन नसकिने निजी मेडिकल तथा डेन्टल कलेज सञ्चालकहरूको स्पष्टोक्ति। अध्ययन सिट नबढाई निरन्तर आर्थिक दायित्व थप्दा निजी संस्थाहरूले उक्त भार थेग्न नसक्ने एसोसिएसनका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीको भनाई। एकपक्षीय आर्थिक दायित्व थोपर्ने निर्णय उपयुक्त नहुने जिकिर। पाकिस्तानको ब्रडपिक आरोहणका क्रममा हिम पहिरोमा परी ज्यान गुमाएका 3 नेपाली आरोहीको शव मंगलबार काठमाडौँ ल्याइने। सांसद मिङमा डेभिड शेर्पाका अनुसार किलु शेर्पा, निमा शेर्पा र ग्यालो शेर्पाको शव कतार एयरवेजको उडान मार्फत नेपाल ल्याइँदै पार्थिव शरीरलाई नेपाल पर्वतारोहण संघको कार्यालयमा राखिने। दोलखाको यलुङ री हिमाल आरोहणका क्रममा हिम पहिरोमा परी बेपत्ता 2 नेपाली र 3 विदेशी गरी 5 जनाको शव भेटियो। भेटिएका शव गत वर्षको कार्तिक 17 गते बेपत्ता भएकाहरू भएको प्रहरीको जानकारी। हेलिकप्टर मार्फत 4 शव काठमाडौँ ल्याइयो। अन्य 8 जनाको त्यति बेला सकुशल उद्धार हुँदा अन्य 2 शव पनि फेला। ललितपुरको टिकाथलीबाट पक्राउ परेका कञ्चनपुरका पुष्पेश भाट हाल मालीगाउँ प्रहरी वृत्तको सम्पर्कमा आए। प्रहरीले विशेष ब्युरो मार्फत उनलाई पक्राउ गरिएको पुष्टि गरे पनि अनुसन्धानको विषय भने खुलाएन। डीएसपी धनबहादुर बोहराका अनुसार पुष्पेशका परिवारका सदस्यहरूले मालीगाउँ प्रहरी वृत्त पुगेर उनलाई भेटे। मानव बेचबिखन र जबरजस्ती करणीको कसुरमा रेड नोटिस जारी भएका मोहम्मद ताहिर राइन कतारबाट पक्राउ। इन्टरपोल शाखाको समन्वयमा पक्राउ परेका राइनलाई कतार एयरवेजको उडान मार्फत सोमबार बिहान काठमाडौँ ल्याइयो। थप कानुनी कारबाहीका लागि जिल्ला प्रहरी धनुषा पठाइयो। रौतहटको सदरमुकाम गौरमा खाजा घर सञ्चालनको आवरणमा लागौषध गाँजाको कारोबार गरेको आरोपमा 34 वर्षीय शुभनारायण शाह पक्राउ। खानतलासीका क्रममा बिक्री वितरणका लागि सानो सानो पुरिया बनाएर राखिएको 125 पुरिया गरी कुल 700 ग्राम गाँजा बरामद।
वैदेशिक रोजगार व्यवसायीहरूले विभिन्न माग राख्दै काठमाडौँ स्थित वैदेशिक रोजगार विभागमा दिए धरना। वैज्ञानिक सेवा शुल्क लागू गर्न र हवाई भाडा नियमनको माग गर्दै व्यवसायीहरूको प्रदर्शन। व्यवसायीमाथि राज्यबाट हुँदै आएको दमन बन्द गरी सम्मान गर्न माग। नेपालको हितलाई केन्द्रमा राख्दै आवश्यकता अनुसार द्विपक्षीय तथा बहुपक्षीय सन्धि सम्झौताको पुनरावलोकन, परिमार्जन वा नवीकरण गर्न सरकार प्रतिबद्ध रहेको परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। सन्धि सम्झौताको पुनरावलोकन सम्बन्धी पक्ष, राष्ट्र तथा अन्तर्राष्ट्रिय संस्थाको आपसी सहमति र स्वीकृतिमा निर्भर रहने स्पष्टोक्ति। सन्धि सम्झौताको समीक्षा र कूटनीतिक माध्यमबाट वार्ता अघि बढाउने काम समेत भइरहेको जानकारी। बेलायतसँग भएको 1816को सुगौली सन्धि र भारतसँग भएको 1950को नेपाल भारत मैत्री सन्धिका औपचारिक सम्झौताको रेकर्ड भए नभएको यकिन नभएको परराष्ट्र मन्त्री खनालको भनाई। राष्ट्रिय अभिलेखालयमा दस्तावेजहरू रहेको जानकारी भए पनि ती औपचारिक सन्धि हुन् कि होइनन् भन्ने हालसम्म यकिन नभएको जिकिर। सेवाग्राहीलाई आवेदन फारममा तोकिएको मिति र समयमा मात्रै विभागमा उपस्थित हुन राहदानी विभागको अपिल। केही दिन यता राहदानी लिन आउने सेवाग्राहीको भिड बढेपछि विभागको सूचना जारी। आवेदकहरू तोकिएको समयभन्दा अगाडि नै आउँदा विभाग परिसरमा भिड बढेको स्पष्टोक्ति। भिजिट भिजा प्रकरणमा अख्तियारले तत्कालीन सहसचिव तीर्थराज भट्टराई सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दामा प्रमाण बुझ्ने आदेश। विशेष अदालतको इजलासबाट भट्टराई सहित 7 जना विरुद्ध प्रमाण बुझ्ने आदेश जारी। तत्कालीन सहसचिव भट्टराई विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा 79,80,000 बिगो जरिवाना र 6 देखि 8 वर्षसम्म कैद सजाय माग दावी। विराटनगर जुट मिल पुनः सञ्चालनका लागि अध्ययन गर्न सरकारद्वारा विज्ञ सहितको कार्यदल गठन। उद्योग सहसचिवको संयोजकत्वमा गठित कार्यदलले एक महिनाभित्र मिल सञ्चालनका सम्भावित विकल्प सहितको प्रतिवेदन पेश गर्ने। भौतिक संरचना, मेसिनरी, सम्पत्ति तथा दायित्वको अवस्था र विगतका निर्णयहरूको समीक्षा गरी आवश्यक नीतिगत सुधारका रणनीति सिफारिस गर्ने। काभ्रेको रोशी स्थित पिन्थली नार्केमा पहिरो खस्दा आज बिहानैदेखि बीपी राजमार्ग दुईतर्फी अवरुद्ध। यात्रा गर्दा सावधानी अपनाउन र बाटोको अवस्था बुझेर मात्र निस्कन प्रहरीको सुझाव। भोलि र पर्सि मौसममा क्रमिक सुधार हुने। आज रातिदेखि भोलि बिहानसम्म विशेष गरी पश्चिमी भूभागमा वर्षाको सम्भावना बढी। मलको आपूर्ति सुनिश्चित गर्न नेकपा संयोजक प्रचण्डको सरकारसँग आग्रह। आफू नेतृत्वको सरकारले मल आयात तथा वितरणको गम्भीरता बुझेर समयमै मल आपूर्ति र वितरण गर्नुको साथै अर्को आर्थिक वर्षका लागि बजेट सुनिश्चित गरेको स्मरण। मल आयातको प्रक्रिया जटिल रहेकोले समयमै पूर्व तयारी आवश्यक हुने उल्लेख। सरकारले चालु आर्थिक वर्षको 3 महिना अर्थात् साउन, भदौ र असोजमा 1 खर्ब ऋण उठाउने। चालु आर्थिक वर्षमा 4 खर्ब 10 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने योजना। पहिलो त्रैमासमा सरकारले ट्रेजरी बिल मार्फत 10 अर्ब र विकास ऋण पत्र मार्फत 90 अर्ब रुपैयाँ ऋण उठाउने तयारी। बजेट कार्यान्वयन छलफल श्रृङ्खला अन्तर्गत अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज नेपालमा लगानी गरेका 20 ठूला करदाता बहुराष्ट्रिय कम्पनीका सञ्चालकहरूसँग गरे छलफल। बजेटले दिएको सुविधा, समस्या र नेपालमा लगानी विस्तार, रोजगारी सिर्जना र प्रतिफल फिर्ता लैजान सरकारले गर्नुपर्ने सहजीकरणका सम्बन्धमा विवरण माग। सोमबार शेयर बजार 9.04 अङ्क घटेसँगै नेप्से परिसूचक 2641 अङ्कमा झर्यो। आज पनि बजार दिनभर जसो रातो रह्यो। कारोबार रकम सामान्य घट्यो। अघिल्लो दिन 3 अर्ब 77 करोडको कारोबार भएकोमा आज 3 अर्ब 66 करोडको सेयर खरिद बिक्री। नेपाली राष्ट्रिय क्रिकेट टोलीको एक दिवसीय ओडिआई कप्तानमा सन्दीप लामिछाने नियुक्त। क्यानले रोहित पौडेललाई कप्तानीबाट हटाउँदै लामिछानेलाई नयाँ कप्तानको जिम्मेवारी दियो। मलेसियामा आयोजना हुने एसिसी प्रिमियर कपका लागि क्यानद्वारा सोमबार सन्दीपको नेतृत्वमा नेपाली टोली घोषणा। टी20 टोलीको कप्तानीको जिम्मेवारी भने दिपेन्द्र सिंह ऐरीलाई। गण्डकी प्रदेश सरकारले वितरण गरेको खेलकुद पदक विवादमा आएपछि छानबिन समिति गठन। खेलकुद मन्त्रालयका सचिव डाक्टर शेष नारायण पौडेलको संयोजकत्वमा 3 सदस्य समिति गठन। प्रक्रिया मिचेर पदक वितरण भएको पुष्टि भए आवश्यक कारवाही गर्ने मन्त्री रेखा गुरुङको दावी। नेपालको होरा ई स्पोर्ट्सले फ्रान्सको पेरिसमा जारी ई स्पोर्ट्स विश्वकप अन्तर्गत पब्जी मोबाइल विश्वकपमा समूह बी को शीर्ष 5मा रहँदै सोझै ग्रान्ड फिनालेमा पुग्न सफल। समूहमा चौथो भएको होराद्वारा $57,500 पुरस्कार पनि पक्का। अगस्त 14 देखि 16 सम्म हुने ग्रान्ड फिनालेमा होराले विश्वका उत्कृष्ट 16 टोलीसँग उपाधिका लागि खेल्ने। चीनमा सम्पन्न तेक्वान्दो प्रतियोगितामा नेपाली खेलाडीले 4 स्वर्णसहित 15 पदक जिते। फ्रेन्च क्लब पीएसजीले रक्षक लुकास डिग्नीलाई इङ्ग्लिस क्लब एस्टन भिलाबाट भित्र्यायो। क्लबका अनुसार डिग्नीसँग सन् 2029 सम्मको लागि सम्झौता। 11 वर्षपछि पीएसजी फर्किए डिग्नी। फिफा गम्भीर आन्तरिक सङ्कटमा। युइएफए, कोन्काकाफ र एएफसीले संयुक्त रूपमा फिफा अध्यक्ष जियानी इन्फान्टिनोमाथि विश्वासको आधारभूत पक्ष उल्लङ्घन गरेको गम्भीर आरोप लगाए। तीन महासंघले खुला पत्र जारी गर्दै पछिल्लो घटनाक्रमको विषयमा फिफामा आन्तरिक रूपमा नभई तेस्रो पक्षबाट छानबिन हुनुपर्ने माग गरे।
क्रिकेट स्कटल्यान्ड र नेदरल्यान्ड्सद्वारा आइसिसीद्वारा पुरुष 50 ओभर विश्वकपको छनौट प्रक्रिया र संरचनामा गरिएको परिवर्तनप्रति गम्भीर असन्तुष्टि व्यक्त। विश्वकप सुरु हुन 18 महिना मात्रै बाँकी रहँदा गरिएको निर्णयले एसोसिएट राष्ट्रको क्रिकेट विकासमा प्रत्यक्ष नकारात्मक असर पार्ने आरोप। एसोसिएट सदस्यहरूसँग पर्याप्त परामर्श नगरी निर्णय गरिएको भन्दै आइसिसीलाई तत्काल पुनः संवादमा आउन र प्रक्रिया स्पष्ट पार्न आग्रह। हतियार उत्पादन बढाएर चाँडै आपूर्ति गर्न कम्पनीहरूलाई पेन्टागनको निर्देशन। गाजाका लागि ट्रम्पको 15 बुँदे शान्ति योजना इजरायलद्वारा अस्वीकार। आफ्नो सबै शर्त पूरा नभएसम्म हर्मुज जलमार्ग नखोल्ने इरानको चेतावनी। इरानको सर्वोच्च सुरक्षा प्रमुखमा पूर्व आइआरजीसी कमान्डर मोहसेन रेजाई नियुक्त। साउदी, तुर्की, पाकिस्तानबीच भएको त्रिपक्षीय रक्षा सम्झौताले क्षेत्रीय समीकरण बदल्ने इरानको दावी। साउदीको रियादस्थित एक सोफा कारखानामा भएको भीषण आगलागीमा 16 बङ्गलादेशी नागरिकको मृत्यु। पाकिस्तानको बलुचिस्तानमा सुरक्षा कारबाही, 15 लडाकु मारिए। भारतको राँचीमा सरकारी परीक्षामा धाँधलीको विरोधमा आन्दोलित विद्यार्थीमाथि प्रहरीद्वारा पानीको फोहोरा प्रयोग। विद्यार्थी नेता देवेन्द्रनाथ महतो 9 दिनदेखि अनसनमा। काँडेतार र ब्यारिकेडिङ पार गरेर आन्दोलनमा सहभागी। सरकारले विद्यार्थीका अधिकांश माग पूरा गरेको दावी गरे पनि जेएसएससी, सीजीएल परीक्षा रद्द र सीबीआई अनुसन्धानको मागमा विद्यार्थी अडिग। र टाइफुन डल्फिन कमजोर भए पनि पूर्वी चीनमा भारी वर्षाका कारण सांघाईका दुई विमानस्थलबाट हुने 943 उडान रद्द। उत्तरी फिलिपिन्समा गएको पहिरोमा परी 4 जनाको मृत्यु, 6 अझै बेपत्ता, 7 जनाको उद्धार। प्रभावित क्षेत्रका 62 जनालाई सुरक्षित स्थानमा सारियो। हङकङमा तापक्रम हालसम्मकै उच्च हुँदा नयाँ रेकर्ड कायम। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।